Message of God TV.
जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्र रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। हाँस्दै खेल्दै बाँच्यौ यहाँ अनिश्चित जीवन लिएर, पत्तो थिएन कहाँ जाने मृत्यु पछि भनेर। हाँस्दै खेल्दै बाँच्यौ यहाँ अनिश्चित जीवन लिएर, पत्तो थिएन कहाँ जाने मृत्यु पछि भनेर। भरपुरी नै सब थोक सम्झी भनी मैले सम्झन्थे, भरपुरी नै सबै थोक भनी मैले सम्झन्थे। थाहा गरे शून्य रहेछ ख्रिस्टविहीनको जीवन, थाहा गरे शून्य रहेछ ख्रिस्टविहीनको जीवन। तिमीले सोचेको यो जीवन अजम्बरी होइन, तिमीले सोचेको यो जीवन अजम्बरी होइन। तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो छाना, सबै छोडी जानु नै छ सास निस्केपछि यहाँ। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो छाना, सबै छोडी जानु नै छ सास निस्केपछि यहाँ। मृत्यु सबैको भाग हो, तितो सत्य यही नै हो। मृत्यु सबैको भाग हो, तितो सत्य यही नै हो। छैन कोही बाँचिरहने, केवल ख्रिस्टमा छ जीवन। छैन कोही बाँचिरहने, केवल ख्रिस्टमा छ जीवन। तिमीले सोचेको यो जीवन अजम्बरी होइन, तिमीले सोचेको यो जीवन अजम्बरी होइन। तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। कहाँ अनि कसरी पाउँछौ अजम्बरी जीवन भनी, खोजी हिँडे डाँडा काँडा ओडार गुफा पनि। कहाँ अनि कसरी पाउँछौ अजम्बरी जीवन भनी, खोजी हिँडे डाँडा काँडा ओडार गुफा पनि। अनन्त जीवन पाए ख्रिस्ट येशूमा विश्वास गरी, अनन्त जीवन पाए ख्रीष्ट येशूमा विश्वास गरी, आनन्दले ओतप्रोत छ मन, जिउँछु म त मृत्यु पारी। आनन्दले ओतप्रोत छ मन, जिउँछु म त मृत्यु पारी। तिमीले सोचेको यो जीवन अजम्बरी होइन, तिमीले सोचेको यो जीवन अजम्बरी होइन, तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो चाहना, सबै छोडी जानु नै छ सास निस्केपछि यहाँ। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो चाहना, सबै छोडी जानु नै छ सास निस्केपछि यहाँ। मृत्यु सबैको भाग हो, तितो सत्य यही नै हो। मृत्यु सबैको भाग हो, तितो सत्य यही नै हो। छैन कोही बाँचिरहने, केवल ख्रीष्टमा छ जीवन। छैन कोही बाँचिरहने, केवल ख्रीष्टमा छ जीवन। तिमीले सोचेको यो जीवन सोचिरहने होइन, तिमीले सोचेको यो जीवन अजम्बरी होइन, तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन।
संसारलाई पछि राखी पुग्नेछु महिमित देशमा। रही ख्रीष्टको अनुग्रहमा सुरक्षित उनको पक्षमा।
प्रभुको चिन्हमा हिँड्दै उनकै निम्ति जिउनेछु। प्रभुको चिन्हमा हिँड्दै उनकै निम्ति जिउनेछु। आत्मा प्राण शरीर सुम्पी उनको सेवा गर्नेछु। आत्मा प्राण शरीर उनलाई सुम्पी उनको सेवा गर्नेछु। कति सुन्दर जीवन हुनेछ, कति महिमित जीवन, कति सुन्दर जीवन हुनेछ, कति महिमित जीवन। सदा सर्वदा ख्रीष्टको साथ रही दिनेछु आदरमा, दिनेछु आदरमा। यो संसार मेरो घर होइन छु म परदेशी मात्र यहाँ। दुई दिनको जीवन बिताइजानेछु महिमित देशमा। मेरा निम्ति बिन्ती गर्ने महायाजक येशू छन् जहाँ। मेरा निम्ति बिन्ती गर्ने महायाजक येशू छन् जहाँ। उनको सङ्गी वारिस भई सदा रहन्छु मुक्तिदाताको साथमा। उनको सङ्गी वारिस भई सदा रहन्छु मुक्तिदाताको साथमा। कति सुन्दर जीवन हुनेछ, कति महिमित जीवन, कति सुन्दर जीवन हुनेछ, कति महिमित जीवन। सदा सर्वदा ख्रीष्टको साथ रही दिनेछु आदरमा, दिनेछु आदरमा।
यो संसार एक दिन जानु छ छोडी, परदेशी हामी स्वर्गका यात्री हौँ। परदेशी हामी स्वर्गका यात्री हौँ। यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी। जीवन यहाँ मित्र फुल जस्तै छ, हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ, फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय सधैँ ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय सधैँ ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र। बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने। बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने। घमण्ड नगर मित्र, संसारको धनमा इज्जतमा। घमण्ड नगर मित्र, संसारको धनमा इज्जतमा। सबै थोकै व्यर्थका छन्, लाँदैनौ साथैमा। सबै थोकै व्यर्थका छन्, लाँदैनौ साथैमा। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ। फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय सधैँ ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय सधैँ ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र। जन्म लियो संसारमा मृत्यु साथै लिएर, पाप क्षमाको निश्चित लियो ख्रीष्टमा विश्वास गरेर। जन्म लियो संसारमा मृत्यु साथै लिएर, पाप क्षमाको निश्चित लियो ख्रीष्टमा विश्वास गरेर। विचाली तिम्रो हृदयमा साँचो शान्ति प्रभुले दिनेछन्। विचाली तिम्रो हृदयमा साँचो शान्ति प्रभुले दिनेछन्। निर्णय गर ख्रीष्टमा आजै मृत्युपछि जीवन पाउन। निर्णय गर ख्रीष्टमा आजै मृत्युपछि जीवन पाउन। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ। फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय सधैँ ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय सधैँ ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र।
तिम्रो प्रेम सोचिन सक्नु छ। ईश्वरले जगलाई यस्तो प्रेम गरे, आफ्नो पुत्रलाई संसारलाई दिए। ईश्वरले जगलाई यस्तो प्रेम गरे, आफ्नो गर्नेलाई अनन्त जीवन दान दिनका निम्ति नरकको दुःखलाई हटाए बचाए विनाशदेखि। नरकको दुःखलाई हटाए बचाए विनाशदेखि। मानवीय ज्ञानले बुझिन सक्ने, मानवीय ज्ञानले बुझिन सक्ने प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। प्रभु येशू मेरा हितैषी मित्र, सम्पूर्ण जगमा सर्वोत्तम मित्र। प्रभु येशू मेरा हितैषी मित्र, सम्पूर्ण जगमा सर्वोत्तम मित्र। आफ्नो प्राण उनले दिए, आफ्नो धार्मिकता म पाल्नलाई। आफ्नो प्राण उनले दिए, आफ्नो धार्मिकता म पाल्नलाई। मलाई कहिल्यै त्यागेन, प्रेम गरे मृत्युसम्मै। मलाई कहिल्यै त्यागेन, प्रेम गरे मृत्युसम्मै। मानवीय ज्ञानले बुझिन सक्ने, मानवीय ज्ञानले बुझिन सक्ने प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। दूर दूर कहीँ घुमिरहँदा, लापरवाह जीवन बाँचिरहँदा, दूर दूर कहीँ घुमिरहँदा, लापरवाह जीवन बाँचिरहँदा, मलाई कहिले प्रेम गर्यो, मैले प्रेम नगरे तापनि। मलाई कहिले प्रेम गर्यो, मैले प्रेम नगरे तापनि। अपराध सबलाई हटाए मलाई आफू कहाँ ल्यायो। अपराध सबलाई हटाए मलाई आफू कहाँ ल्यायो। मानवीय ज्ञानले बुझिन सक्ने, मानवीय ज्ञानले बुझिन सक्ने प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। शाश्वत प्रेमले मलाई प्रेम गर्यो, निरन्तर आफ्नो प्रेम प्रकट गर्दै। शाश्वत प्रेमले मलाई प्रेम गर्यो, निरन्तर आफ्नो प्रेम प्रकट गरी आफ्नो भवनमा बसायो। सर्वोत्तम प्रेम प्रकट गरी आफ्नो भवनमा बसायो। मानवीय ज्ञानले बुझिन सक्ने, मानवीय ज्ञानले बुझिन सक्ने प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। आमाले जस्तै सान्त्वना दियो, आफ्नो हथेलामा कुदेर राख्यो। आमाले जस्तै सान्त्वना दियो, आफ्नो हथेलामा कुदेर राख्यो। मलाई भुलेनौ, सारा संसारले भुले तापनि मलाई अहिले भुलेनौ, सारा संसारले भुले तापनि। हिजो आज सधैँभरि तिम्रो प्रेम सहन्छ। हिजो आज सधैँभरि तिम्रो प्रेम सहन्छ। मानवीय ज्ञानले बुझिन सक्ने, मानवीय ज्ञानले बुझिन सक्ने प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। मेरा प्रभु र गोठाला तिमी भड्केर जाँदा।
प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। प्रभु येशू।
संसारमा भएका दुःखहरू आनन्दको कारणले बिर्सनेछौँ। कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रुदन, कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रुदन। यस्तै नै छ यो उसको जीवन, यस्तै नै छ यो उसको जीवन। निराशा आउँछ जीवनमा, जीवन नै बेहोस हुन्छ निराशाको कारणले। निराशा आउँछ जीवनमा, जीवन नै बेहोस हुन्छ निराशाको कारणले। व्यर्थैमा मैले हात धोएछु भन्ने प्रश्न उब्जन्छ। व्यर्थैमा मैले हात धोएछु भन्ने प्रश्न उब्जन्छ। तर ईर्ष्या हुनु नै आफ्नै निम्ति विकासको बाटो रहेछ। तर ईर्ष्या हुनु नै आफ्नै निम्ति विकासको बाटो रहेछ। कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रुदन, कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रुदन। यस्तै नै छ यो उसको जीवन, यस्तै नै छ यो उसको जीवन। हृदय पीडित हुन्छ, बेकामका ठोकर पनि मनलाई छेल्ने हुन्छ। हृदय पीडित हुन्छ, बेकामका ठोकर पनि मनलाई छेल्ने हुन्छ। यस्तै बीच पनि पाउँछु प्रभुमा स्वर्गीय आनन्दले पूर्ण जीवन। यस्तै बीच पनि पाउँछु प्रभुमा स्वर्गीय आनन्दले पूर्ण जीवन। अनि उचित रहेछ कहिले दुःख प्रभुको साथमा सधैँ नै दुःख। अनि उचित रहेछ कहिले दुःख प्रभुको साथमा सधैँ नै दुःख। कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रुदन, कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रुदन।
एक दिन यो संसार छोडी सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो छाना, सबै छोडी जानु नै छ सास निस्केपछि यहाँ। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो छाना, सबै छोडी जानु नै छ सास निस्केपछि यहाँ। मृत्यु सबैको भाग हो, तितो सत्य यही नै हो। मृत्यु सबैको भाग हो, तितो सत्य यही नै हो। छैन कोही बाँचिरहने, केवल ख्रिस्टमा छ जीवन। छैन कोही बाँचिरहने, केवल ख्रिस्टमा छ जीवन। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। कहाँ अनि कसरी पाउँछौ अजम्बरी जीवन भनी, खोजी हिँडे डाँडा काँडा ओडार गुफा पनि। कहाँ अनि कसरी पाउँछौ अजम्बरी जीवन भनी, खोजी हिँडे डाँडा काँडा ओडार गुफा पनि। अनन्त जीवन पाए ख्रिस्ट येशूमा।
आज कतिको जलाउँछ, कतिको गाड्छ, कतिको त शरीरलाई टुक्रा टुक्रा पारेर चरालाई पनि खुवाउँछ, तर मृत्यु पछाडि के हुन्छ भन्ने कुरो थाहा छैन। तर परमेश्वरको वचन भजनसंग्रह 16 अध्यायमा हामी हेर्छौँ। भजनसंग्रह 16 अध्यायको 9-10 पदमा पढ्दैछु ल। यसकारण मेरो हृदय आनन्दित छ र मेरो महिमा रमाउँछ, मेरो शरीरले पनि आशामा विश्राम लिनेछ, किनभने तपाईँले मेरो प्राणलाई अधोलोकमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनलाई सड्न दिनुहुनेछ। अब हामी यो पार्थिव शरीरलाई हामी माटोमा मिलाउन गइरहेको छौँ, तर एउटा आशासहित, आशा चाहिँ के हो भने प्रभुको दिनमा यो शरीर पनि बौरेर उठ्छ। किनभने प्रभुको वचनले के भन्छ, पहिलो कोरिन्थी 15 अध्यायको 50 पदमा मासु र रगत चाहिँ परमेश्वरको राज्यको भागीदार हुँदैन, हैन, त्यो कुरो लेखिएको छ। म पढ्दैछु। अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्दछ। कारण मासु र रगतले बनेको शरीर सिधै स्वर्ग राज्य जाँदैन है। यस कारणले यो शरीरलाई यहीँ छोड्नु पर्यो, हैन, उहाँको आत्मा चाहिँ गइसकेको छ। तर प्रभुको दिनमा यो शरीरलाई प्रभुले फेरि पनि बौरेर उठाउनुहुन्छ, हैन। त्यसको प्रमाण चाहिँ खुद प्रभुले दिनुभयो, उहाँ आफै बौरेर उठ्नुभयो, हैन। यो कुरो लेखिएको छ पहिलो कोरिन्थी 15 अध्यायको 20 पदमा। तर अब ख्रिस्ट मरेकाहरूबाट बौराउनु भएको छ र सुति जानेहरूको मध्ये पहिलो फल हुनुभएको छ, किनकि मानिसद्वारा मृत्यु आएको हुनाले मानिसद्वारा नै मरेकाहरूको बौरी उठाइ पनि आयो। यसकारण जसरी आदममा सबै मर्छन् उसरी नै ख्रिस्टमा सबै जिउँदो पारिन्छन्। कारण यो शरीरलाई पनि एक दिन प्रभुले बौरा उठाउनुहुन्छ। अब्राहमको दुईजना छोराहरू थिए, मुख्यतया एउटा चाहिँ थियो इस्माइल, जो चाहिँ शरीरबाट जन्मिएको, अनि अब्राहमको चाहना थियो त्यो शरीरबाट जन्मिएको इस्माइललाई पनि हकदार बनाउने, तर परमेश्वरले मान्नु भएन। अनि परमेश्वरको आत्माको प्रतिज्ञाद्वारा जन्मिएको चाहिँ इसहाक, उसलाई चाहिँ हकदार बनाइयो, हैन। अनि त्यो इस्माइललाई चाहिँ घरबाट निकालिएको छ। त्यो पनि अलिकति पढौँ त। यो चाहिँ गलातीको पुस्तक 4 अध्याय 30 पदमा लेखिएको छ। त्यही पनि पवित्र शास्त्रले के भन्छ? दासीलाई र त्यसको छोरालाई निकालिदेऊ, किनकि दासीको छोरा र स्वतन्त्र स्त्रीको छोराको साथमा हकवाला हुँदैन। यस कारणले यो शरीरलाई निकालिएको मात्रै हो है। आत्मा भनेको चाहिँ इसहाकको ठाउँमा हामीले लिनुपर्छ। यो आत्मा चाहिँ परमेश्वरको राज्यमा गइसक्यो। यस कारणले यो मासु र शरीरको रगत चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैन। तर एउटा समय आउँछ यो शरीरलाई पनि प्रभुले परिवर्तन गरेर महिमित शरीर बनाइदिनुहुन्छ। अनि त्यो महिमित शरीर र फेरि त्यो आत्माको मिलन भएर अनन्त स्वर्ग राज्यमा जान्छ। यस कारणले आज हामी आशासहित भजन सङ्ग्रह 16:9-10 को आशासहित हामीले राख्दैछौँ। अनि उत्पत्ति 3:19 पद पढौँ। अब तिमी माटोमा नफर्कन्जेल, किनकि तिमी यसैबाट निकालेको हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनकि तिमी माटो हौ अनि तिमी माटोमा फर्किजानेछौ। अब हामी प्रभुको दासको शरीरलाई हामी माटोमा फर्काइ लाँदैछौँ। प्रभुले वचनमा आशिष दिएका हुन्।
प्रार्थना।
जी प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अब उत्पत्ति 3:19 अनुसार तपाईँको दासको शरीर जो माटोबाट बनिएको थियो माटोमै मिलाउँदैछौँ। उपदेशक 12:7 अनुसार आत्मालाई तपाईँले आफ्नो हातमा लिइसक्नु भएको लागि धन्यवाद छ प्रभु। अब यो शरीरलाई तपाईँको आगमन नहुन्जेलसम्म तपाईँले जगेडा सुरक्षित राख्ने काम गर्नुहोस्। प्रभु येशू ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
ल मट्टी दिनुहोस्, मट्टी मट्टी दिनुहोस्।
परदेशी